70 वर्षीय आमाले एक झापामा चाहिँ मकै फलाएर 1 लाख रुपियाँ कमाउनु भएको यो अन्तर्वार्ता तपाईँहरूमाझ ल्याइरहेको छु।
सबै। अनि लु
आमा, यो सबै तपाईँको?
यो मेरै हो नि।
आमामामामामा, पैसा त कहाँ राख्नु आमा?
अनि नाता नातिनीलाई पढाउनु पर्यो, खेती गर्नु पर्यो।
कति छन् नाता नातिनी आमा अहिले?
अनि हजुर,
कति छन् नाता नातिनी?
नाता नातिनी छ नि हौ, 6 जना छ नि, 6 जना
ओहो, राम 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 राम, यति धेरै पो रहेछ त। लगभग यहाँ 50 मन छ दिदी यहाँ चाहिँ।
छ कि भन्ने एउटा अन्दाज चाहिँ गरेको छु।
यता 50 मन, यता 50 मन भयो भने त 100 मन हुने रहेछ।
आशीर्वाद लागोस् है।
ल हेरौँ, भित्र पनि छ अरे आमा, हेरौँ हेरौँ एकताल।
ऊ भित्र यति छ, धेरै धेरै।
ल देखाउँ त आमा, हिँड्नु त घले नि आमा, हेर्नु छोरीसँग।
लु अनि ए
मकै बेचेर लाखौँ कमाउने हाम्रो आमाको यो कथा मैले ल्याउँदैछु है दर्शकबिन झापाबाट।
लु यो होइन, 20 किलो 25 किलो त्यस्तै छ होला।
ए यो सबै यो मनमनको बोरा? ए राम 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 राम।
त्योभन्दा।
दर्शकबिन, आज म तपाईँलाई चाहिँ झापामा लगेर गएको छु। झापाको बुद्ध शान्ति गाउँपालिकामा 70 वर्षीय चाहिँ घलेनी आमाले, गुरुङनी आमाले झापामा मकै फलाएर 1 लाख रुपियाँ लगभग कमाउँछु भन्दै हुन्छ। 1 लाख रुपियाँ पैसा कमाएर रेकर्ड तोड्नु भएको छ। यो कथा बिरो लिम्बूको युट्युब च्यानल हिट टिभी नेपालमा बजिरहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। सबैभन्दा पहिला हामी घलेनी आमा, मकै बेचेर लाखौँ कमाउने घलेनी आमासँग हामी परिचय गर्छौँ र छोरीसँग गर्छौँ र उहाँको कुराहरू हामी राख्छौँ। हामी सँगै रहनुहोला। आमा नमस्ते, शुभ नाम?
नमस्ते, मेरो लक्ष्मीमाया गुरुङ।
के भनेर चिन्नुहुन्छ गाउँघरमा भन्दै थियो अघि?
गाउँमा माजर छेमा भन्छन् कसैले, माजरको फुपू, यहाँ घलेन काकी भन्छ कसैले, होइन।
घलेनी कान्छी?
यहाँ झापामा चाहिँ सबैले बढाइमा भनेर चिन्छ।
नमस्ते दिदी, शुभ नाम?
नमस्ते, मेरो चन्द्रकला गुरुङ।
चन्द्रकला गुरुङ।
हजुर।
दर्शकबिन, अब हामी चन्द्रकला गुरुङको आमा र चन्द्रकला दिदीसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ हामी राख्छौँ। हामी सँगै रहनुहोला र मकै बेचेर लाखौँ कमाइरहेकी गलेनी आमाको कथा, गुरुङनी आमाको कथा अब भने अबको बसाइमा हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। उमेरले कति वर्ष पुग्नुभयो आमा?
म 70।
आमामा एक जुग खानुभएछ।
70। ए म त
बुढो भत्ता नि खाइसक्नुभयो आमा?
बुढो भत्ता खान थालेँ त, म खान थालेँ।
ए हे हे, भनेपछि कति वर्ष बुढो भत्ता खानुभएको आमा?
पोहोरदेखि बुढो भत्ताको रिन्यू गरेर अनि 71 70 र 1, 70 र 1 भनौँ अब सालले 71 लागिसके अब महिनाले लाग्छु।
71 वर्ष लाग्नुभयो कि 70 लाग्नुभयो? ए 71 वर्ष। उहिले पहाड चाहिँ कहाँ हो आमा?
पहाड हाम्रो इलाम बरबटे
माथिबाट यता झर्नुभयो झापा?
झापा। म नानीहरू पढाउनु नै झरेको कि, त्यही भएर फेरि अब माइली छोरीले पनि आमा त्यता हुँदी अध्या ठेक्का कमाउने पाइन्छ भनेर भन्यो।
ए
अन्त लु पाइन्छ नि हो, त्यसोमा आउँछस् भने त भने।
छोरीलाई अनि
छोरीलाई उसले त्यसो भनेपछि पोहोरदेखि चाहिँ अब छोरी पनि झरेर अनि हामी ठेक्कामा कमाउँदैछौँ अहिले चाहिँ।
अहिले चाहिँ आमा? ओहो, आनन्दै रहेछ।
अनि अब माथि साह्रै दुःख भएको, अनि यहाँ आएपछि चाहिँ अब कस्तो हुन्छ अब विचार गर्दै जाउँ, आफ्नो भाग्यको कुरा हो।
ए आमा, बरबटे चाहिँ कहाँनिर माथि घर?
बरबटे हाम्रो गुरुङ गाउँ 7 नम्बर, पहिला 7 नम्बर थियो, अहिले इनापा 5 भयो।
गुरुङ बस्ती कति हुनुहुन्छ त्यहाँ? लगभग कति घर हुनुहुन्छ दाजुभाइ खाल?
छ नि, हामी त दाजुभाइ खाल मेरो त छैन होइन, मेरो बुढो मान्छेको चाहिँ माउली खालहरू चाहिँ जम्मै मुखिया खालहरू जम्मै हो।
ए मुखिया गुरुङ। ए गुरुङको थर मुखिया पनि हुन्छ आमा?
मुखिया अनि अब लामछाने नै हो तिनीहरू सबै।
लामी छाने गुरुङ अरू? ए अनि अरू गुरुङ के थरी हुन्छ आमा?
हजुर, म चाहिँ घले हो कि, मेरो बुढो मान्छे चाहिँ घले, अब उहाँको माउली चाहिँ सबै लामछाने हो।
उहिले घले राजाको सन्तान पो हुनुहुँदो रहेछ नि?
अनि हो घले राजाकै सन्तान हो।
ए होइन त, घले एकजना घले त राजा थियो नि त उहिले।
खान घले राजा हो।
अर्को घले पनि थियो त्यो।
रिल्ली छ, हरिहर छ नि त।
त्यो दौडमा जसले दौडमा जित्छ त्यही चाहिँ राजा हुने भनेर चाहिँ उहिले
हो, राजा खाल चाहिँ ठ्याक्कै हामी हो है।
राजा खाल चाहिँ राजाको सन्तानले झापामा चाहिँ कति लाखको मकै फलाउनु भयो त आमा आज?
हामी अब बेचेपछि भए त राम्रो हुन्थ्यो नि, अब भर्खर सुरु छ, कति हो कति थाहा छैन। अब के हो,
यो कति दिन लाग्यो यो मकैलाई नङ्ग्याउन? कति दिन लाग्यो आमा?
ए कति दिन लाग्यो नि साथीभाइ आएको आएकै सबैले उ गरेर चिया पानी सबैले सहयोग गर्यो, आफूले पनि यसो खाना दियो, छोरीले यसो चिया पानी खाना दिएको दिएकै।
सबैले सहयोग गर्नुहुन्छ? आज छोरी खोइ त भेटिएन।
आउँछ एकछिनमा, तर अब कतिखेर ढिलो भयो।
ए खेतमै जानुभयो आमा छोरी पनि?
होइन, यहाँ परतिर काममा पो जानुभएको,
एहे, अचानक आइपुग्यो बिरु लिम्बू, बिरु लिम्बू आइपुग्यो पत्रकार।
काममा जानुभएको छ कि।
अब तपाईँको कथा लाँदैछु। छोरी माया छोरीको पनि लान्थेँ।
अनि अब छोरी पनि आइपुगेको भए त ऊ नि बोल्थ्यो एक दुई बात, राम्रो हुन्थ्यो।
लु छिट्टो लिएर आऊ त छोरा।
कति ढिलो गऱ्यो
आमा अनि बुढो भत्ता खाँदै हुनुहुँदो रहेछ, हात दुख्दैन आमा मकै छडाउँदा?
खै। हेर्नुहोस् यहाँ कोदालो खनेर कस्तो ठेला उठेको छ यहाँ, हेर्नु। कोदालो खनेको यो ठेला हेर्नु।
पहिला के के काम गर्नुभयो उमेरमा?
उमेरमा त ए ढुङ्गा पो कुटिएन कि फरिएन कि हरेक गरियो नि हौ साथीहरू।
लाउर जानुभयो बुवाहरू उहिले आमा?
के को जानु लाउर गएको अरे कि मेरो बुढो, तर 3 वर्षमै फर्केर आइहाल्नु भयो अरे।
किन आमा?
ऊ त्यो पुलिसमा जानुभएको थियो अरे कि, अनि नसकेर भागसिङ गर्नुभएको अरे।
ए बाक्सिङ गर्नुभयो बुवाले चाहिँ?
माथि ताप्लेजुङ खाएको अरे,
ए
ताप्लेजुङ खाएको अरे पुलिसमा। यहीँ राम्रो हो नानी, झापै राम्रो।
झापै राम्रो। अब कहिले जानुहुने बरबोटे चाहिँ?
बरबटे त म त भरिसक्के नजानु भए हुन्थ्यो, पैसा कमाएर अब यतै किन्नु पाए हुन्थ्यो, यतै बस्नु जग्गा किन्नु पाए हुन्थ्यो।
जग्गामा? ए माथि छ छैन माथि बरबोटेमा आमाहरूको जग्गा?
छ नि छन् त, मैले अब पितृ सम्पत्ति हो, पितृभूमि हो, 3 रोपनी 3 आना भर्छ होइन, त्यति छ लेखको जग्गामा।
ए हे लेखको जग्गामा?
तर त्यो पितृभूमि नबेचौँ, बसिरहोस् भन्दैछु।
माथिको नबेच्दा राम्रो।
हो त बस।
अब मकै बेचेर के के बेचेर यता झापामै घर बनाउनु भयो भने बिरु लिम्बूलाई पनि बोलाउनु है आमा।
चार आना भए पनि यहाँ किन्नु पाएदेखि चाहिँ म चाहिँ ठुलो भाग्यमानी हुन्थेँ भन्ने चाहिँ मेरो धारणा छ।
भाग्यमानी बुढेसकालमा।
हो, छोराले भयो भने छोरीले भयो भने किन्यो भने र आफ्नो बनायो भने होइन राम्रो हुन्थ्यो भन्ने।
आमा छोराहरूलाई कति कति पढाउनु भयो? छोरा छोरी जागिर खाएको?
छोराहरू मेरो लगभग पढेन हौ, एउटाले 10मा पढ्दा पढ्दै छोडिहाल्यो, अनि एउटा 8भन्दा उकालो गएन।
छोरी कति पढ्यो?
छोरीले 11।
जागिरै बनाउनु भयो आमा छोरीलाई?
हजुर,
जागिरै पनि बनाउनु भयो छोराछोरी?
जागिरे भएन, कुनै पनि भएन जागिरे, जागिरे कुनै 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 भएन है।
ए आमा यो मकै हाराहारी बेच्दा कति लाखको छ? 1 लाख, 2 लाख, 3 लाखको कति छ अनुमानमा?
सबै बेच्दाखेरि 1 लाखको त छ होला भन्ने चाहिँ मेरो अन्दाज आएको छ है।
आमा कमाउनु पर्यो 1 लाख त अब जसरी पनि बनाउनु पर्यो नि त।
कमाउनु पऱ्यो र भाग्यले दिनु पनि पऱ्यो है, होइन, त्यस्तो सम्झिरहेको छ।
1 लाख रुपियाँको मकै भने त यसो जग्गा जमिन पनि जोड्न मिल्यो होइन?
होइन नि, अब त्यो त ठेक्का बुझाउनु पनि पऱ्यो, उब्रेको फेरि अब त्यहाँ कमाउँदाखेरि त धान रोप्ने खर्च राख्नु पऱ्यो नि त।
ए धान चाहिँ कति फल्यो आमा त्यहाँ?
धान फलेन नि, पोहोरको साल धान फलेन, सबै राखे लाग्यो कि हामीलाई खानु पनि पुग्छ कि पुग्दैन भन्दैछु।
ओहो अब
हामीलाई एक पैसा नि बेच्दैन हामीले, खानु पुग्छ कि पुग्दैन नि भन्दैछु।
ओहो
सबै अब 1.5 बिघा हो, तर अब नयाँ पऱ्यौँ, जानेन, त्यो अब औषधिहरू लाउनु पर्ने रहेछ होइन।
कति बिघामा आमा रोप्नु भएको? ए पहाडबाट झर्नु भएको कति वर्ष भयो
म झरेको त अब यो जेठले 4 पुरा पुगेर 5 लाग्यो,
अब?
तर खेती गर्न थालेको चाहिँ पोहोरदेखि मात्रै।
ओहो पोहोरदेखि आमा? अब आमा यो के छ बुढेसकालमा बुढो भत्ता नि खाँदै हुन्छ, मकै पनि बेच्दै हुन्छ, धान पनि रोप्दै हुन्छ।
पोहोरदेखि। अनि होइन नि, खानुको लागि त आफूले दुःख त गर्नु पर्यो नि त नानी।
आमा लाउर भिड्नु भएन तपाईँ उहिले?
मलाई त क ख त मलाई मेरो बाबामाले स्कुल त हालिदिनु भएन, मेरो भाग्नु भएको अरे।
तपाईँको श्रीमान चाहिँ भाग्नुभयो अरे पुलिसमा कि केमा भिडेर? कहाँबाट टाप्सिङ गर्नुभयो?
अनि अब त्यस्तै हो नि हो।
इलामबाट कि उता पाँचथरबाट आमा भागेको छ?
उता
ए
ताप्लेजुङबाट भागेको अरे।
एहे, नभए त तपाईँ लाउरे नै हुनुहुँदो रहेछ होइन?
लाउरे नि हुन्थ्यो होला, अब के गर्नु, भागिहाल्नु भयो होइन।
ए सानैमा भाग्नु भएको छ।
अनि त्यस्तो
माथि पहाडमा दुःख कि यता दुःख आमा मधेसमा?
होइन नि, यहाँ धेरै सुख।
यहाँ चाहिँ
बिहान एकचोटि काम गर्यो, दिनभरि बसेको छ।
सुती सुती खानु पाइयो होइन आमा? सुत्दा पनि भयो, बस्दा पनि भयो।
उहाँ त बिहानदेखिको बेलुका आँखा देखुन्जेलसम्म खट्नुपर्छ। अनि यहाँ त सुख, धान रोपेपछि एकपल्ट अब उ गर्दाखेरि रोप्दा यसो झार मर्ने दबाई लाउँदो रहेछ यसो अलिअलि आलीहरूमा गोड्दो रहेछ। माथि त धान रोप्यो भने नि गाँचै पछि हात घुमाउनु पर्छ,
हात घुमाएन भने त धानले फल्दैन होला।
फल्दैन, झारले यति यति छोपेको हुन्छ।
मकैलाई कतिपटक गोड्नुपर्छ पहाडमा?
माथि दुईचोटि
ए दुईचोटि गोडेन भने मकै फलेन।
दुई फलेन।
यहाँ मधेसमा यो कतिपटक गोड्नु हो?
हामीले अब नजानेर दुईचोटि नै गऱ्यौँ होइन, यो दुईचोटि नै गऱ्यौँ।
ए अँ अँ
तर यहाँ साथीभाइले सुनाउँदा ओर्दा चाहिँ एकचोटि गोड्दाखेरि हुँदो रहेछ, भइहाल्दो रहेछ।
एकचोटि गोड्दा भइगयो। ओहो।
अनि त्यो भएपछि चाहिँ मलाई राम्रो लाग्यो,
भनेपछि एकचोटि गोड्दा मकै फलिगयो।
फल्ने रहेछ।
12 हातको मकै फल्दो रहेछ होइन आमा झापामा लगभग,
हात साँच्चै तपाईँ भाइले भिडियो गर्नु भाग्यले नै भिडियो गर्नको लागि नै यसरी फल्यो होला, साँच्चै नै हो।
होइन? 12 हातको। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ आमा। अब
खोइ को त हौ भाइ,
मकै नै मकै।
यस्तो मकैमाथि बसेर
आमा आमाले पनि मकै फलाउनु भयो यसपालि?
अन्नमा
ए यो सुकाएको सबै आमाको?
उपर सुकाउनु भएको छ।
आमैको? ल आमालाई नि म डुलाउँछु अहिले, पख्नु है त आमाको कथा सकौँ।
सुकाउनु भएको दिदीको पनि डुलाउनु हुने रे अब। अनि फलेको
आमा अनि यो मकै अब बेचेपछि लगभग कति 1 लाख साट्छ भन्दै हुन्थ्यो, कति भाग दिनुपर्छ उता धनीलाई चाहिँ, मकैको धनीलाई?
उता 65,000 दिनुपर्छ कि, अनि बारी वर्षै पछि ठेक्का।
अनिवार्य? ए ठेक्का मकैको दिदी?
त्यो भएपछि उब्रेको खानु पायो,
ए अनि यो उब्रेको चाहिँ खान पाइयो?
उब्रेको खान पाइयो।
ए वार्षिक ठेक्का कि मकैको मात्रै 65,000?
सबै नि धान मकै वर्षको एकपल्ट
ए धान मकै 65,000 चाहिँ देऊ है भन्नुहुन्छ उहाँ मालिकले। अच्छा अच्छा।
65,000
ए आनन्दै रहेछ है, फाइदै रहेछ आमा होइन?
फाइदै हो। दुख तर
ए पराल चाहिँ बेच्नु पाइएन, राँके लाग्यो अरे नि त।
सबै राँके लाग्यो नि त, जम्मै राँके लाग्यो।
राँके लागेकोमा त बिक्दैन पनि नि त आमा होइन?
अनि राँके लागेकोमा कस्तो हुँदो रहेछ न।
आमा उहिलेको गीत आउँछ तपाईँलाई गाउन?
उहिलेको गीत कस्तो गाउनु र अब?
लु गाइदिउँ। उहिले तपाईँको उमेरमा गाउनुभएको।
अब गीतको पनि गाउनु हो।
अँ एउटा गाइदिउँ ल टुक्का।
म लु मारे
उहिले उमेरमा तरुनी हुँदाखेरिको एउटा मिठो गीत ल।
ए त्यसो त साथी साथीमा मकै नङ्ग्याउँदा कति गीत गाउनु नि।
कुन गीत थियो चर्चामा त्यति बेला आमा, एउटा गाइदिउँ न।
त्यतिखेर दोहोरी गाउँथ्यो नि हौ, त्यतिखेर दोहोरी गाउँथ्यो।
लु सुरु गरौँ त आमा एउटा सानो लाइन। ओहो।
अनि अब साथी साथीमा धेरैजना भएर रातभरि रातभरि दोहोरी गाउने।
ए कुन दोहोरी हुन्थ्यो आमा त्यति बेला, कुन गीत गाउनुहुन्थ्यो?
ए जुन भाकाले जुन गरे पनि अब आफ्नो हो।
केही भाका छ आमा, सम्झना छ त्यति बेलाको?
त्यतिखेरको अब खै बिर्सिसक्यो।
त्यति बेलाको
अब एउटा एउटा सम्झना राखिराखेको थिएँ दोहोरी गाउने नि अब त्यस्तै।
त्यो पनि बिर्सिनु भयो।
अनि बिर्स्यो नि हौ, बिर्स्यो अब कति वर्ष भयो।
तपाईँलाई के भनेर चिन्छन् साथीहरूले माथि?
माथि घलेन जेठी, घलेन कान्छी भन्छ, कसैले घलेन जेठी भन्छ होइन, कसैले माझरको फुपू, माझरको छ्यामा भनेर चिन्छ। हो त्यस्तै यहाँ झापामा चाहिँ सबैले बढेमा, बढेमा भन्छ, गुरुङनी बढेमा भन्छ सबैले।
बढेमा, गुरुङनी बढेमा। ए
मेरो देवरको घर यहाँ तलतिर छ नि त, अनि त्यही भएर सबैले बढेमा भनेपछि सबैको बढेमा।
ए हजुर। ए ल, ए यता बोलाउँ।
अनि अब गीत पनि गाउनु
अँ एउटा गाइदिउँ आमा उहिलेको।
लु, जुन मलाई सजिलो लाग्छ त्यही। ल ल।
ल ल ल आमा सुरु।
सुरिलो रुखको खिरिलो हाँगा चरीले टेकेको, आमाले होइन बाबुले होइन भाबीले लेखेको,
उहिलेको गीत है आमा। अझै अर्को।
हातैमा लाउने पानपाते औँठी छेउछेउमा इउँ जस्तो, हजुरलाई हेर्दा म त यो जोबान दिउँ जस्तो। हो त्यसरी पो हान्थ्यौँ त।
ओहो। आमा उहिलेको फेमस गीत होला है त्यो,
आमामा
साथीभाइ एकै ठाउँ भेला भएर गाउँदाखेरि त साह्रै राम्रो थिएछ त्यो। अनि जसले गीतमा जित्यो त्यो मान्छेले चाहिँ डाँड तिर्नु पर्थ्यो आमा, रक्सीहरू के के किन्नु पर्थ्यो?
अनि अनि फेरि बाजी थियो नि हाम्रो त, बाजी मकै नङ्ग्याउँदाको बाजी कि, ए ती लामो लामो कङ्कट बेरेर राखो।
बाजी। अँ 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 अँ
अनि जसले गीत उ गर्छ त्यसले कङ्कट खुवाउने, कङ्कट खुवाउने हो त्यस्तै नि।
त्यति बेलाको भनेपछि बाजीमा जसले जित्यो त्यसले कङ्कट बेर्नु पर्ने आमा।
हो त्यस्तो। बेर्नु पर्ने, खुवाउनु पर्ने हो त्यस्तो थियो नि, त्यस्तो थियो त हो। अनि
आमा के छ माथि पहाड त निकै चिसो, यहाँ मधेस त निकै गर्मी छ।
होइन, म त यत्तिकै यहाँ अहिले मात्रै म यस्तो लुगा लाएँ, नभए म चौबन्दी चोलै लाएर बसेँ।
ए सधैँभरि गर्मी हुँदैन?
सधैँभरि झन् तिमीलाई गर्मी हुँदैन भन्थे कि मलाई सबैले, हुँदैन है गर्मी भन्थे, म त्यस्तो हुन्थेँ।
ए गर्मी तातो चिसो जम्मै पचाउनु भएछ आमाले, होइन त आमा?
पच्यो, म त त्यति गर्मी लागेन मलाई त, गर्मी लागेन।
ए आमासँगैको साथीहरू छन् उहिलेका?
मेरो सँगैको साथीहरू छ हौ अलिअलि, एउटा एउटा
जिउँदै छन्?
जिउँदै छ।
आमा कडा हुनुहुन्छ नि।
क्या
दिदी कति भाइ बहिनी तपाईँहरू?
हामी अन्तरी जन्तरीसम्म छोरी हो, अन्तरीसम्म भाइ, हाम्रो दाजुभाइहरू 6 भाइ, हामी दिदीबहिनी 7 बहिनी, हामी दुई
ए माइती कति? ए अँ, एउटै काखको एउटै गुणको?
दुई गुणको गरी,
आमाको।
ए दुई आमाको। ओहो भाग्यमानी।
मेरो मात्रै 11वटा।
11 जना जिउँदै हुनुहुन्छ आमा?
छैन, एउटा छैन नि हौ, छोरा छैन।
छोरा कि छोरी रहेन? ए ए दिदीहरूको चाहिँ माइती आमापट्टि कति भयो?
छोरा छैन।
इलामको
ए अँ,
इलाम बरबटे
ए इलाम बरबटे। माइतीहरू माथि नै हुनुहुन्छ?
माइतीहरू कोही यता झापातिरै छ, कोही इलाम बरबटेतिरै छ।
अँ के रहेछ दिदी माथि इलामको हावापानी र झापाको कस्तो अनुभव गर्नुभयो?
होइन
आमालाई त साह्रै झापै मन पर्यो भन्नुहुन्छ।
अब पहाडै राम्रो भन्छ सबैले, मलाई त झापै राम्रो लाग्छ।
शीतल होइन?
लु
झापा अलिक सजिलो हुन्छ नि त होइन दिदी? यता दिदी चाहिँ कुन दिदी हुनुहुन्छ?
झापा मेरो आमाजु,
ए हे ठुलो दिदी।
ठुल दिदी
अच्छा अच्छा अच्छा। आमाले त धेरै मकै फलाउनु भएको छ, हाराहारी 1 लाखको फल होला हौ बिरु भन्दैछन् आमाले।
ए 1 लाखको मकै फल्यो भने त त्यो भाग्यमानी रहेछ भन्नुपर्छ नि हामी। यसको लगानी पनि धेरै हो नि त सर।
के के गर्नुपर्छ दिदी यसलाई?
यसको वर्षको 65,000 पैसा तिर्नुपर्छ।
ओहो
अनि अब जोत्नु लाग्छ झन्डै यति मकै छर्नुको लागि नै अब 20-25 हजार लागिहाल्छ।
धान फलोस् मकै फलोस् कि नफलोस् होइन, 65,000 चाहिँ अनिवार्य तिर्नु पर्यो।
हो नि, अनिवार्य तिर्नुपर्छ नि।
तिर्नु पर्यो नि, तिर्नु पर्यो।
कति बिघा खेतलाई?
खै 1.5 बिघा भन्छ,
1.5 बिघा भनेको छ हामीलाई भन्न चाहिँ, तर अब कति हो कति हामी लाटालाई के
ए ओहो
त्यो भगवानै जान्दछ।
भगवानै जानुन्।
यो मकैमा त किराहरू लाग्दैन होला है, यो त विकासे मकै रहेछ।
होइन नि, लाग्छ नि यसलाई।
लाग्छ आमा?
लाग्छ नि सर, यसको
अब तुरुन्तै सुकाएर बेचिहाल्यो भने मात्रै न, बर्खामा त ढुटो घुन लागे पिठो हुँदो
ए अँ, ए हे घुन लाग्यो।
घुन लाग्छ नि, घुन लाग्छ, पुतली लाग्छ।
रहेछ,
ए अच्छा अच्छा।
लाग्छ नि।
यसलाई चाहिँ अब सुकाउने घाममा सुकाएर अनि बेचिहाल्ने।
अब भाउ लाग्यो भने बेच्ने हो, भाउ लागेन भने यस्तै अब सुकाउने।
बेचिहाल्यो भने मात्रै।
दिदी कसरी मनले भाउ लाग्छ यहाँ
अब हामी चाहिँ भइसके 1500 रुपियाँ मन बेच्नु पाए हुन्थ्यो भन्ने छ।
तर
किसानको रहर होइन?
1200ले मात्रै 1200ले त हामीलाई घाटा हुन्छ।
1200ले माग्नु थाल्यो त मान्छेले माग्दैछ।
व्यापारीले 1200ले माग्यो। ए
तर हामी बरु भाउै पर्खेर बेच्ने, बरु बेच्ने।
50 मन भयो भने त 60,000को मात्रै हुने रहेछ होइन?
हो नि, गाह्रो नि सर।
निकै गाह्रो पो रहेछ त किसानलाई फलाउनु तुल्याउनु निकै गाह्रो छ होइन?
हो गाह्रो छ हौ, डल्छ डल्छ।
व्यापारीले चाहिँ दल्ने रहेछ होइन मकै किन्दाखेरि?
खेताला पातै महँगो लगाउनु पर्छ यहाँ,
खेतला नै अब 800 भन्दा उँधोमा मान्दैन,
मान्दै मान्दैन नि।
हुनु त हो नि, बेसरी काम गर्छ
मान्दैन।
ए
बिचरा, नहुने नै त आउँछ नि काम गर्नु, हुने त किन आउँछ र, हुने त हुनेकै घरमा छँदैछ।
हो। दिदी कति भान्जा भान्जी कति भयो तपाईँको चाहिँ?
मेरो एक छोरा एक छोरी,
भाग्यमानी हुनुहुँदो रहेछ। भेना कहाँ हुनुहुन्छ?
भेना यहीँ हुनुहुन्छ र।
अहिले हुनुहुन्थ्यो है, ज्वाइँ हुनुहुन्थ्यो।
ए हो, होइन यहाँ अघि बस्नुहुने?
यहाँ बस्नुहुने ज्वाइँ।
ए बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो त छैन नि,
ए ए गइसक्नुभयो?
बुवा भगवान्को घर गइसक्नुभयो।
उहिले गइसक्नु भएको।
ओहो
मेरो त गइसक्नु भएको र त नि वृद्ध खाँदा खाँदै ऊ त्यो अहिले एकल खाँदा खाँदै वृद्धमा नि
ए ए ए